लाग्दैछ। ओहो ल आमै ल। पिकनिक खान आएको साथीहरू होइन, अब पुरै यहाँनिर त धर्म कमाउन आएको जत्तिकै भयो है। ओ my God, यस्तो पो हुँदो रहेछ। ओहो हो हो, जट्टा कि के भन्नु भन्दै हुनुहुन्थ्यो ठुलो मम्मीले। बेबी सावर ल है, ल बधाई छ, कङ्ग्रेचुलेसन।
तप गर्ने अनि गङ्गामा गएर स्नान गर्ने गर्नुहुन्थ्यो।
ए हजुर
त्यसरी एवं रूपमा 12 वर्ष बित्यो।
हजुर
12 वर्ष बित्यो, गङ्गा प्रकट हुनुभयो, उहाँको गौ हत्याको पाप मुक्त भयो।
हजुर।
अनि।
साथीहरू यस्तो पिकनिकमा पनि सेल चाहिँ हाम्रै होला पाकेको है, अरूको सेल पाक्दैन होला मेरो विचारमा। हाम्रो चाहिँ स्पेसल सेल छ है। काले दाइ काले दाइ काले काले दाइ काले दाइ ल पिराती 2 3 5 सेल।
आज बिहानै बनाइसक्नु भयो होला, पनि वर्षलाई
हाल्दा कस्तो गर्ने त दाँत हराएको मान्छे हाँस्दाखेरि।
आज भाउजूको फेरि लभ पर्ने भयो।
हाई गाइस, नमस्ते दर्शन, नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु साथीहरू। अनि हतारमा मैले चाहिँ बाटोबाट नै भिडियो स्टार्ट गरिहालेँ साथीहरू, घरबाट स्टार्ट गर्नलाई नि भ्याइएन, किनभने अब हजुरहरूलाई थाहा छै त छ, हिजोको भ्लग हेर्नु भएको छैन भने होइन। सो अनि हामी चाहिँ पिकनिक जान लागिरहेका छौँ होइन, पिकनिकको लागि भनेर चाहिँ अब हिँड्दैछौँ साथीहरू। गाडी चाहिँ तल आएर बसेको छ अरे होइन, गाडी चाहिँ तल आएर बसेको छ अरे। अनि त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू है। ढिला पनि भइसक्यो, अलि अगाडि नै जाने भन्यो भनेको 6 बजे पुग्ने भन्यो भनेको 6 बजे त हिँडिसक्ने भन्यो भनेको 7 बज्नु लागिसक्यो साथीहरू होइन। सो अब हजुरहरूलाई स्वागत गरिहालेँ है। ल हेर यहाँ साथीहरू, यहाँ कति धेरै मङ्की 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 मङ्की, कति धेरै मङ्की, क्यामेरा खोज्दैन भन्ने डर लाग्छ। कति धेरै मङ्की, कति धेरै मङ्की। बिहान बिहान मङ्कीले स्वागत गरे साथीहरू हामीलाई त। अब यहाँनिर बिहान बिहान अब के पाउँछ भनेर हिँड्ने आइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ है चिसो छ साथीहरू है। बोल्दाखेरि पनि कस्तो कस्तो भइरहेको छ क्या। अनि म कस्तो देखेको छु भनिदिनु होला है। टक्क लाएर रेडी भएर चाहिँ हिँडेको छु होइन। ओह यहाँ यिनीहरूको यहाँ एउटालाई त जाडो खतरा के लागेछ है, अर्कोलाई के मलाई हेलो पनि छैन केही छैन के हो।
You हेलो हेलो, नमस्ते, welcome to back our channel. फेरि मलाई देख्न पाउनु भयो हजुरहरूले।
आमामामा होइन, अरू भयो नि, अरू नभए नि मेरो कान्छी बहिनीलाई सबैजनाले मन पराइदिनु भएको छ होइन, सोधिरहनुहुन्छ ब्लू कलरको साडी, ब्लू कलरको साडी। ओहो हो हो हो, के भन्नु नि यहाँ
कहिले साडी नलाएर होला चिन्नु हुँदैन। अहिले म यहाँ कसरी हिँड्दैछु?
मुख मात्र देखिया छ अनि होइन।
म नि उस्तै उस्तै त देख्छु, म चाहिँ राम्रो
आमै आमै आमै, यिनीहरूको तमासा के भन्नु र साथीहरू। सो ढिला भइसक्यो, जानुपर्छ अनि बाटोतिर भेट्नुपर्छ है साथीहरू। ल साथीहरू हामी त हिँड्यौँ है, हेलो सबैजनालाई हेलो है, हेलो हेलो है। ल अहिले देखिन्छ भाउजू, मजाले देखाउँछु ल। अनि सबैजनालाई अब हाम्रो सबै फ्यामिलीको तर्फबाट है, हाम्रो युट्युब फ्यामिलीलाई पनि अब हेलो भनेर भनिसक्नु भयो होइन। अनि अब हामी चाहिँ हिँड्यौँ है साथीहरू, मजा आएको छ। खोइ त पोल्या
अहिले त के मजा आउनु र,
गएपछि मजा आउँछ। हामी फर्किसक्यौँ। सो साथीहरू हामी यहाँनिर आइसक्यौँ हाम्रो डेस्टिनेसनमा होइन। हामी चाहिँ गोदावरीको रिसोर्टको बाहिरपट्टि छौँ होइन, किनभने भित्रपट्टि त गर्नलाई मिल्दैन, मिले पनि हाम्रो टाइमिङ हुन्छ होइन। हाम्रो चाहिँ यहाँ तयारी भइरहेछ, भरपुर तयारी है। यहाँ सबैतिर प्याक प्याक जस्तै भइसक्यो है, यता टेन्टहरू राखेर ओरेर है। ल खेल दादा, ऊहरूसँग खेल त ये। ल म हेलो गर्दै कान्छी, हेलो गर। ल है, हामी चाहिँ यहाँनिर चाहिँ तयारी भइरहेछ साथीहरू है। हिरोनी यहाँ एउटा हिरोनी सब तर्खर हुँदैछ।
यो जार बोकेर नहिँडौँ है म यहाँ।
फोटो होइन भिडियो बनाइरहेको छु।
म चाहिँ यहाँ भिडियो बनाउँदैछु, सबैजना आफ्नो काम धन्दामा लागिरहनु भएको छ। साथीहरू यहाँ त यति चिसो छ है, यति चिसो छ, घाम चाहिँ लाग्दैछ तर पनि यति चिसो बढेको छ है। शीत चुइँदो रहेछ, बेसरी जाडो रहेछ यहाँ चाहिँ होइन। अनि हुस्सु लागेको चाहिँ होइन, घाम चाहिँ लागिरहेको छ है त्यही पनि। अनि यहाँनिर चाहिँ हाम्रो तयारी, कोही यहाँनिर आगो ताप्दै हुनुहुन्छ है होइन, कोही कोही यहाँनिर यस्तो यस्तो तयारी भइरहेछ है। यहाँ के पाक्दैछ, यहाँ के पाक्दैछ, यहाँ के पाक्दैछ? मासु हो के हो यो? ओइ नानी यहाँ के पाक्दैछ भने? चना। चना हो ल। अनि हाम्रो यहाँनिर चाहिँ सेल पाक्दैछ। ओहो ल आमै ल आ ल ए के हो यो त लाटाक्लिटिक आयोमा ल ओ ल सेल पाक्यो है हाम्रो चाहिँ यहाँ बिहानको नास्ता है। सानी र ठुलमम्मीले बनाउँदै हुनुहुन्छ। यहाँनिर तरकारी काट्ने हो नि मासु होइन।
चाहियो भने गरौँ ल।
यो चाहिँ सब पोहोर छ के।
चुलामै यसलाई तल हालिदिनु त। गद्दी बनाएर बस्नु झ्याप्पै बाक्ले।
ल आमा पानी पो चुइया छ, पानी चुइयो। हामी चाहिँ यहाँनिर आगो बल्ल बल्यो कि आगो, अब चाहिँ तापेर बस्ने हो है।
आज फेरि एउटाले पसलको पैसा दिएछ।
यो सबै मलाई ल ल साथीहरू हाम्रो सेलको पनि बन्दोबस्त भयो है।
डुलो हुन्छ है यहाँ।
दामी सेल सेल खाइयो साथीहरू। यस्तो पिकनिकमा पनि सेल चाहिँ हाम्रै होला पाकेको है, अरूको सेल पाक्दैन होला मेरो विचारमा। हाम्रो चाहिँ स्पेसल सेल छ है। खानु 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 सेल। ल ल भयो अरे भयो अरे। सेल बाँड्नलाई चाहिँ यहाँ बहिनी आइपुगेकी छ। ओइ त पनि खा, त नि खा खा। मिठो ठिक्क चिनी सिनी सबै लागेछ क्या मजाको। खान कस्तो
Back to my channel. ए फर्स्टमा के
डर्दैन के?
यता फर्काउनु न, यता फर्काउनु न। ओइ यहाँ आइज त। ओइ बहिनीहरूलाई बनाउनु न। ओइ छ्यारो। हेलो हेलो हेलो, यता पछाडि हेर्नु न।
नानी त्यो खाऊ न रोटी।
हजुर। बुवालाई फोन गर्छु नि त एकचोटि।
बुवालाई किन फोन गर्ने? बुवाको मोबाइल त यही होला त अनि। अहिलेसम्म फ्रीमा खायो, अब 20 रुपियाँ गोटा त अब कसले लिनु त, खोइ कसैले पनि लिँदैनन्। हाम्रो मासु म्यारिनेट हुँदैछ। के लागेको मेरो यहाँ कालो? ऊ नानीलाई दे, बहिनीलाई। कति खानु हौ? भयो अब त।
होइन, यहाँ धनियाँ हालेर दिन्छु कि
के गर्ने अब यो प्लेटमा?
चना खानु।
ए
अनि तार्ने होइन।
दामी भएको छ, दामी। ए अँ दामी, यो पनि राम्रो भयो। आइज त पनि बस नानी। साथीहरू हामी चाहिँ चना खाँदैछौँ है यहाँ। खाएँ ल चना। अघि सेल अहिले चना है। यहाँ छ दामी छ, दामी मिठो, कस्तो स्वादिलो भएको छ
चना नुन कसले उ गरे?
हो र। सबैकै कस्तो मजा, हेर्दै खाउँ खाउँ मन लाग्ने खालको छ क्या। हेर्नु साथीहरू कता हौ, दामी छ चना। ओहो बाघ पो आयो त।
ल न मेरो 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 म अर्को लुगा फेराइदिन्छु। ल ल लगा छिटो।
जुत्तै लगाइदियो भने है, शीतले सबै सक्स भिज्छ हेरिराख्नु। तुन दादीले हाल्नुभयो सेल, मलाई चाहिँ सेल हाल्नलाई चाहिँ जिन्दगी आएन।
सुन्दादीले हाल्नुभयो, उल्टो हाल्नुभयो,
उल्टो हाल्नु हुँदो रहेछ त दिदीले त। यसरी कि यसरी हो?
यसरी होला,
ए उल्टो हाल्नु भयो।
यसरी होला नि।
म चाहिँ मलाई चाहिँ त्यस्तै सजिलो लाग्छ। दाहिने पारे सिद्धि है, मन्दिर घुम्दा दाहिने पारे जस्तो होइन,
अलि भएन है, ग्यास अलि ठुलो बनाउनु पर्छ जस्तो छ।
ग्यास कम भए जस्तो लाग्यो कि नबिना मलाई यो।
मान्छेहरूको स्पिकर बजेर जात्रा छ, हाम्रो कहिले बज्ने हो थाहा छैन। स्पिकर लिन गएका छन् यतिखेर है। अब यतातिर गर्दाखेरि पाइएन। के भयो?
क्याच ल क्याच।
अब चाहिँ देउता बुझ्यो?
रुक न, भागेन भागेन। ल ल ल ल ल
सानो मान्छेलाई देउता बुझ्यो। अब के गर्नु पर्यो? ल हेर्नु पर्यो लाइन
देखे यो डल्लो डल्लो।
हेर्नु पर्यो। हेलो
भाइलाई दिइसक्यो।
है त, हेलो हाई गाइस भन्। ल
welcome to back भन।
त्यो जहिले त्यस्तै हो, त्यो ऊ गइसक्यो, त्यहाँ भिडियो बनाउँछ अरे उसको अगाडि भन्यो भनेर उता उता पुगिसक्यो। कति नै हिरो उहाँ, हिरोको अब के भन्ने, हामीले भिडियो बनाउनु नहुने है। यस्तै हो अहिलेको बच्चाहरू, कोही कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्। आइज के आइज, तयारी भइरहेछ साथीहरू हाम्रो चाहिँ होइन। यहाँ सबैजनाले, ए म मात्र हो फाल्टु भएर बसेको, जहाँ गए नि फाल्टु नै भएर बस्ने हो म चाहिँ है, किनभने मलाई पकाइ तुलाई गर्न आउँदैन। आए पनि पर्फेक्ट पर्फेक्ट मान्छेहरू यहाँ सबैजना हुनुहुन्छ, त्यही भएर सबैजना पर्फेक्ट हुनुहुन्छ, एउटा म मात्र अलिकति पर्फेक्ट नभएर म चाहिँ कहिले के ओहो ल ओ मै ल यहाँ भाउजूको, ल भाउजूको टर्न रहेछ ल, हो र ल ए ल दामी दामी ल आमै है। मलाई चाहिँ आएन हो जिन्दगी सेल बनाउन। ल हाम्रो यहाँ सरू भाउजूले
हाम्रो हजुर के अरे हजुरबुवाले ठुलो आन्टीलाई तैँले चुना कपाल गहनै जाने छैन, मेरो श्राद्ध चाहिँ गर्दिनस् भन्नु नि। आउला है त्यहाँ फेरि भिडियोमा
ल आमै ल घुमाउनु भयो त,
घुमाउँछु त।
दामी छ दामी। कतिजनाको हात भयो अहिले सेल बनाउने?
तिनजना अब एकजना बनाउनु एउटा त्यहाँ उ गर्दासम्म भइहाल्छ नि, पाँचजना हुन्छ होइन नवीन?
ए हो, ए
भोलितिर पाँच
अब यो त भरे भोलितिर भरेतिर भोलितिर खाए नि हुन्छ क्या है सेल। नानीलाई नि आउँछ है तँलाई नि?
आउँछ, उसलाई कचौराले हाल्न आउँछ अरे, कचौराले भयो भने एक नाचको हुँदो रहेछ कि
ए ए ए मलाई चाहिँ केही गरेर नि आएन, मैले बनाएकै छैन, बनाएकै छैन, छैन कि।
आउँछ, जानिन्छ। मैले पनि जानेको थिइनँ, अहिले पनि कुन जाने हो र भयो नि। मैले त केही पनि आउँदै आउँदैन थियो कि मलाई त।
वाह ल अब चाहिँ आयो है, अब आयो हाम्रो नि ल। आमामामा ल अब डुङडुङ भयो है, डुङडुङ। अब चाहिँ यो नभइकन डुङडुङ नहुने भएको थियो। ड्याडीले यस्तो खालको स्पिकर ल्याएर हुन्छ त यस्तो बाहिरतिर त। वाह अब त कहाँबाट ल्याउनु भयो ड्याडी?
गोदावरी गइकन ल्याएन।
कहाँ उहाँबाट? केमा हालेर लिएर आउनु भयो?
चार्जर नभएर स्कुटरमा हालेर ल्याए।
आमा
कस्तो गाह्रो भयो।
है ल ल ल ल बधाई छ, ल बधाई छ। अब चाहिँ रमाइलो हुन्छ ल, बजा बजा अब बजा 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 बजा, अब चाहिँ रमाइलो हुन्छ। आगो त अहिले पनि बल्यो ल, आगो बलो, आगो बल्यो। अब चाहिँ
भिनाजुलाई थाहा हुन्छ प्राइस।
यस्तो आगो बलेर यसरी घाम लाग्ने बेलामा पनि यस्तो चिसो भइरहेछ, चिसो स्याट। यहाँ आयो कि चिसो स्याट चल्छ। बल्ल अब अलिअलि तात्तेला जस्तो छ है रात।
अनि यो बाहिर बसेर काट्दिनँ नपिक्नु।
मलाई आउँदैन के? ल यो साथीहरू हामी चाहिँ खाजा नास्ता गरेर ओरेर चाहिँ हामी चाहिँ यो गोदावरीको रिसोर्ट अलि कुण्डमा जाँदैछौँ होइन, गोदावरी कुण्ड। अनि त्यो चाहिँ मैले देखेको छैन, बहिनीलाई थाहा छ अरे है। मलाई त यो मेला लाग्छ अरे। कति वर्षको अरे नानी? 12 वर्षको मेला लाग्छ अरे होइन। अब त्यो अहिले चाहिँ मेला लागेको होइन, तर हामी चाहिँ कहाँनिर रहेछ कुण्ड है, नदेख्ने मान्छेलाई त एउटा कहाँनिर रहेछ भन्ने हुन्छ नि त, उत्सुकता हुन्छ होइन। अनि त्यही भएर चाहिँ ए अनि को त कुरेर बस्ने त, त्यहाँ पकाउने ठाउँमा त कोही पनि छैन क्या ला। झोलाहरू नि छ हाम्रो सबैको। ए हुनुहुन्छ होला, हुनुहुन्छ होला। ल हामी चाहिँ यहाँ सबै लाभा लस्करै हिँड्दैछौँ।
सानीहरू खोइ
जम्प उयो रुख कस्तो राम्रो देखेको, लाभा लस्कर हिँड्दैछौँ है। बुढा हेलो भनिदिनु नि त,
हेलो, स्वागत छ यहाँहरू सम्पूर्णलाई।
हात हल्लाएर भन्नु न।
आज चाहिँ हामी शनिबारको दिन
साने
नमस्ते, welcome
नमस्ते।
शनिबारको दिन पिकनिक, फ्यामिली पिकनिक होइन, ग्यादरिङ यसो
एन्टी लाइट परेको छ,
एन्टीलाइट
एन्टी लाइट।
वनस्पतिहरूको फ्याक्ट्री बन्दैछ अरे है साथीहरू यो चाहिँ है। हामी चाहिँ यताबाट यतै जान लागेको होइन, किनभने के के गार्डन भन्यो भने चाहिँ बोटानिकल गार्डन रे के रे के रे है। वा यहाँनिर यो रुख कस्तो राम्रो हो है, कस्तो राम्रो देखेको के यो रुख।
ज्यारकान्डा कि के भन्छ नि, पर्पल कलरको फुल फुल्दैन त्यही हो कि
ए ए ए यही हो,
पर्पल कलरको के
पर्पल निलो पनि फुल्छ।
साथीपट्टि
ओ my God, यहाँ लाभा लाग्छ मान्छेको यहाँ। ममा लौ न ल हो, यहाँनिर सबै टुर लिएर आएको चाहिँ कलेज टुर होला सायद है। ल यहाँ कुण्डको ऊ गर्नलाई रिसर्च के अरे अवलोकन गर्नलाई होला सायद है यो कलेज पार्टी। हेलो ल हेलो हेलो, अब चाहिँ बल्ल यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू, यत्तिको नभए त भ्लगर भएको के काम लाग्यो कान्छी, हो कि होइन? मैले भनेर भन्छ फेरि एउटी चाहिँ। ल अब हामी माछा हेर्न जाऊँ है। माछा छ अरे, के छ अरे यहाँ, कुण्ड छ अरे है, मेला पनि लाग्छ अरे साथीहरू है। अनि हामी चाहिँ चिया नास्ता गरेर खाजा खाएर होइन, अनि त्यसपछि हामी चाहिँ यहाँनिर चाहिँ यसो कुण्डमा यसो गर्नलाई भनेर आएको साथीहरू है। रुख पनि जङ्गल पनि यहीँ छ। किन दौडेको, किन दौडेको? ल त्यही हो रे है, कस्तो राम्रो मन्दिर रहेछ। ल ए हो, यता यता रे बुढा, यता हो रे। ओ ए यतातिर नि, ओइ ओइ बिस्तारै है। ओ my God, ओहो हो हो, क्या आनन्द रहेछ हौ यहाँ त।
स्नान गर्ने 12 बजी
ल ओ my गड, ल दामी रहेछ त, आनन्द आनन्द रहेछ हौ, आनन्द रहेछ है।
ल बेबी, ल अब हेर न।
एउटा फोटो चाहिँ जान्छ है यहाँनिर। एउटा कुण्ड परिसरमा साबुन स्याम्पू प्रयोग गर्न निषेध। ओहो ल हेर्नु है साथीहरू, ओ my God, ए यस्तो रहेछ। ओहो हो हो, ल देखिस्यो देखिस्यो, फिस छ है, सानै फिस फिस भित्र नि छ, भित्र त मन्दिर होला नि। यिनीहरू नि आइपुगिसकेछन्, कति छिटो हो ल होइन बुढा? साने के छ साथीहरू, यो चाहिँ बाहिर निस्केको कुण्ड हो अरे, भित्र चाहिँ अर्को कुण्ड, यही कुण्ड बाहिर के अरे मेन कुण्ड चाहिँ भित्र छ अरे है साथीहरू। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय शिव शम्भो शङ्कर भोले बाबा। ल हामी चाहिँ भित्रतिर जाउँ।
शिव भगवानको जता
ए जट्टा ठुलो मम्मी कहाँ राख्ने साथीहरू?
बदला
ओहो हो हो, ओ my God, Oh my god, oh my god, यस्तो पो हुँदो रहेछ।
आनन्द आउँछ है।
ओ हो हो हो, जट्टा कि के भन्नु भन्दै हुनुहुन्थ्यो ठुलो मम्मीले। कस्तो दामी रहेछ नि,
अस्ति नै हामी आउँदा
कति आनन्द रहेछ भाइ। ओ my God, मजा लाग्यो।
होइन, यो पानी कति राम्रो छ नि है।
भगवान् भोलेनाथको दर्शन पाइया जस्तै भयो त है साथीहरू। म त फर्स्ट टाइम हो यहाँ आएकै थिएन है। ओहो गुरुबा, यहाँनिरको बारेमा केही भन्न सक्नुहुन्छ? भनिदिनु न।
यो खास चाहिँ गौतम ऋषिको तपोभूमि हो,
हजुर, गौतम विष्णुको ए ऋषिको तपोभूमि।
ऋषिको।
अनि के जटा के के भन्दै हुनुहुन्थ्यो नि?
यहाँ 12 वर्ष मेला लाग्छ भने तपाईँहरूलाई यहाँ
एकचोटि प्रस्ताइदिनु न,
ए
है।
एकचोटि हजुर सरलाई भनिदिनु न यो यसको विशेषता के।
अँ अँ
त्यसमा सूर्य यो छ नि, हेर्नु नि, अलि सानो उहाँको कुटी हो।
हजुर, ए कुटी, हजुर,
उहाँ तपस्या गर्नुहुन्थ्यो।
ए हजुर,
उहाँलाई खानको लागि अब दुध दही खानको लागि गाई पाल्नु भएको थियो।
ए हजुर,
गाईलाई पनि चर्न पऱ्यो। एक दिन वनमा जाँदाखेरि गाई अचानक भिरबाट खसेर मऱ्यो।
अँ हजुर,
अनि गाई गौ हत्याको पाप लाग्यो भनेर गौतम ऋषि यहाँ तप गर्ने अनि गङ्गामा गएर स्नान गर्ने गर्नुहुन्थ्यो।
ए ए हजुर,
त्यसरी एवं रूपमा 12 वर्ष बित्यो।
हजुर,
12 वर्ष बित्यो, गङ्गा प्रकट हुनुभयो, उहाँको गौ हत्याको पाप मुक्त भयो।
हजुर,
अनि गङ्गाले तिमी जहाँ बसेको छ म त्यहीँ आउँछु।
हजुर,
अनि गौतम ऋषि आउनुभयो, साँझमा आउनु बस्नुभयो। मध्यरातमा विस्फोटको आवाज आयो अनि गङ्गा सब निस्किनुभयो। त्यो चाहिँ नि कुन दिन पऱ्यो भन्दाखेरि हाम्रो राशि हुन्छ नि,
ए हजुर,
त्यस्तो एक वर्षमा एकचोटि एक ठाउँमा एउटा राशिमा गएर ऊ हुन्छ। त्यसबाट त्यो सिंह र बृहस्पति सूर्यमा गएर अस्त भएको हुँदाखेरि प्रत्येक 12 वर्ष यहाँ सिंह अस्त मेला लाग्छ।
हजुर,
यसको महत्त्व यही हो।
ए ए
यहाँ आएर स्नान गऱ्यो भने आज हिँड्दाखेरि कुचिँदा आउँदा
ए स्नान गर्ने चाहिँ कहाँनिर?
के
यता हो, यहाँ बाहिर? ए बाहिर अघि देखाएको ठाउँमा। ए हजुर हजुर,
किरा फट्याङ्ग्रा कुचिँदा आउँदाखेरि त्यो पाप मुक्त हुन्छ अरे कि गर्दैछ।
ए ए ए ए हस् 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 गुरुबा, हस्।
ल हजुरलाई धेरै धेरै धन्यवाद, कुण्डको बारेमा प्रस्ट्याइदिनु भयो।
ए मेरो त टिका बोकेर यहाँनिर आयो, गुरुबाले भन्नुभयो होइन। ओहो लास्टै भयो, यो त भएन, पेपरले पुछ्नुपर्छ क्या। मान्छे के फुट्या जस्तै भयो त यहाँ।
अहिले पोख्नु छोड्नुहोस् अब।
अनि साथीहरू अब यहाँ फोटो भिडियो चाहिँ खिच्न मनाइरहेछ होइन, मैले अलिकति चाहिँ खिचिहालेँ है। अनि उहाँ गुरुले पनि भनिदिइहाल्नु भयो होइन अब यहाँको बारेमा। अब उहाँको बोली साउन्ड चाहिँ अलिकति कम आएको थियो, मैले फेरि माइक लिएर आउनै बिर्सेछु है, उतै पर्समै छोडिहालेँ। अब यहाँ कुण्डमा आउने भन्ने नै थाहा भएन। अनि सो अब यसो दर्शन गरेर हामी चाहिँ बाहिर निस्किन्छौँ है। सो साथीहरू मलाई चाहिँ भित्र गुरुबाले टिका लगाइदिनु भएको होइन, मेरो त पुरै त्यो के भन्छ अरे पुरै चुहिएर यस्तो पो भयो है। अनि हामी त पिकनिक खान आएको साथीहरू होइन, अब पुरै यहाँनिर त धर्म कमाउन आएको जत्तिकै भयो है। किनभनेदेखि 12 वर्षको मेला लाग्ने बेलामा नभए पनि अब अहिलेको यो टाइममा पनि हामी अब यहीँ नजिकै आएर चाहिँ एउटा भक्तिभावका साथ होइन हामीले चाहिँ भगवान् यहाँ भोलेनाथकै होला सायद होइन, अब गुरुबाले भन्न खोज्नु भएको त्यही नै हो, यहाँनिर शिवजीकै उ देखेको छु होइन। अनि यहाँ चाहिँ सबै मन्दिरहरूको भित्रको चाहिँ अब देखाउन नमिले पनि मैले हल्का चाहिँ भिडियो खिचिहालेँ, सो हजुरहरूलाई देखाइहालेँ होइन। अनि हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन। अनि फोटो खिचिसकेपछि चाहिँ हामी चाहिँ लाग्छौँ साथीहरू है। सबैजना लाखा पाखा कहाँ कहाँ लागेका छन् भन्ने कुरा थाहा छैन, पकाउने मान्छे कहाँ को को छ के छ के त्यो पनि थाहा छैन होइन। अब ल हामी बुढाबुढीको पनि फोटो खिच्दै त ल। साथीहरू हामी त यहीँ पारिलो घाम लागेछ है, अनि त्यही भएर चाहिँ हामी चाहिँ यहीँनिर नै बसिरहेका छौँ होइन। उता जानै मन लागेको छैन कि, यहीँनिर रमाइलो लागिरहेछ। यस्तो ठाउँमा चाहिँ अब बस्न पाइएन है, अलिकति अब यहाँ प्याक भएरै होला सायद है, अलि अगाडिदेखिबाटै भन्नुपर्ने होला, हामी चाहिँ अब ढिला भयौँ। अनि यहीँनिरको पार्कतिर यताउता यस्तै गरेर होइन, यतैतिर यस्तो मजाको घाम छ साथीहरू, कति आनन्दको। अनि यहाँ यस्तो यस्तो मन्दिरहरू छ है, दामी छ। कहाँ हानेको के अरे
मोनेले उसको लुगा खाएको अरे, अनि उसले यस्ता हानिदिएको अरे।
हो? खोइ मने खोइ ए तिम्रो नाना खाइदियो?
त्यहाँ छ
ल समाउ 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 समाउ।
समूह केही पनि हुँदैन, के हो यो गरेको समूह समूह
डराइसकेको थियो।
भने जे गर्दा नि ओइ भनिदिइसकेपछि सिद्धिको नि। महारानीहरूको यहाँनिर विश्राम भइरहेछ यहाँ।
महारानी हो नि त, आफू चाहिँ चुरुक्क उठेर आफू चाहिँ नभए जस्तो फेरि।
यो मन्दिर कस्तो राम्रो लाइनै बनाएको गरे रहेछ। फोहोर छ जस्तो छ, तर मुने जतिसुकै फोहोर भए पनि त्यस्तो विधि फोहोर हुँदैन क्या।
हेर्नु न घाँसै नहेर्नु।
मुने
तपाईँ त्यहाँ ढ्यापेर लगाउँछ न फोहोर आउँछ कुराहरू।
मुने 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 ल खोइ। साथीहरू अब हाम्रो चाहिँ यहाँ खानेकुराको सुरु भइरहेछ है। मिठो छ, मिठो छ। ल टेस्ट गरिसक्यो हो। ल टेस्ट ल।
भित्र उता भन्दिनँ पकौडा पाकेको छैन, डबल फ्राई गर्नु पर्यो।
छैन।
हजुरलाई त्यो लिएर आउनु भने त्यहाँ गएर बस्नु भयो, यहाँ चिसो आएर।
किन यो चाहिएर
होइन हाम्रो
अब भाउजू नाच्नु है,
अब नाच्यौँ न सबैजना।
हामी त नाच्दा नाच्दा हजुरहरू खै नाचे, पकाउने मात्र व्यस्त। त्यही भएर त नि अब
नाच्ने अनि जाने के भाउ एउटा टिकटक नि बनाएको।
क्या हामी चाहिँ कुन तक आएर नाच्ने हो र नि? आएर नाच्ने होइन नि त नि। भाउजू हामीलाई डाइलग हाने होइन त्यहाँ। बाँसको कप्टेर के भन्यो भने लाउनु न ड्याडी। दोहोरी गीत कुनै कुनै मन पर्छ क्या, कुनै कुनै चाहिँ अलिकति होइन, त्यो मैले टिकटकहरूमा सुनेको गीतहरू चाहिँ मनपर्छ क्या। आमामामा यहाँ हेर्न बुढाहरू के गरे होला है, यिनीहरू बुढाहरूलाई पो लागेछ त दसैँ, दसैँ लागेछ यहाँ दसैँ। साथीहरू रमाइलो चाहिँ भएको छ है। अनि म्युजिक बजिरहेको छ, त्यही भएर कपिराइट आउँछ, अनि त्यही भएर नि मलाई म्युजिकको अगाडि चाहिँ भिडियोहरू बनाइरहेको छैन। तर हामी फुल इन्जोय गरिरहेछौँ, नाचिरहेछौँ, खाइरहेछौँ, घुमिरहेछौँ होइन, खानेकुराहरू पचाइरहेछौँ, यस्तै नै चलिरहेछ। वहाँनिर तासको पार्टी जक्सन, ऊ छोरा मान्छेहरू उतातिर जक्सन गरिरहेछन्, उतातिर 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 है। अब नाच्नुपर्छ अलिअलि। सो साथीहरू चिसो बढ्दैछ है। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ के अरे बुहारीको चाहिँ बेबी सावर पनि भइरहेछ है, बेबी सावर पनि भइरहेछ। ल है साथीहरू म्युजिक आइरहेछ, अब के गर्नु के है। अनि हाम्रो सानो एउटा ग्यादरिङ जस्तो होइन, सानो एउटा दही चिउराको प्रोग्राम पनि भइरहेछ है। ओहो ल ल दामी छ ल, आमे ह्याप्पी बेबी सावर ल है, ल बधाई छ, कङ्ग्रेचुलेसन है। ल आमे ल। अनि साथीहरू होइन यही बेलामा ठ्याक्क परेको होइन, अब उसको टाइम पनि भइसकेको बेलामा होइन, अनि यसो सट्ट यसो सानो एउटा केक काटेर भने नि उसलाई अलिकति खुसी बाटौँ भनेर चाहिँ हामीले चाहिँ गरिदिँदैछौँ है साथीहरू। हेर्दै गर्नु होला भिडियो चाहिँ। खै पोका पन्तु र अब यहाँ यसको तालमाल हेऱ्यो भने अलिकति बेबी बम पनि देखाउनु पर्यो कि बिचरा लाज लागेर के गर्नु नि। ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। अनि खोइ के के भन्छ भन न भाइ। कङ्ग्रेचुलेसन। अनि त्यसपछि के के भन्छ? ओइ तिमीहरू पढे लेखा मान्छेलाई भन त छिटो।
के भने बेबीलाई चाहिँ
केही फरक परेन। ल ल। राम्रोसँग आमा र बच्चाको के अरे राम्रोसँग के भन्छ डेलिभरी राम्रो होस्, सबै राम्रो होस् होइन। ल ह्याप्पी बेबी सावर है साथीहरू।
धेरै
ल साने साने मामुले के पाइसिन्छ, मामुले के पाइसिन्छ भन्नु ल। के हो भाइ कि बहिनी?
बोय कि गर्ल के हुन्छ?
तिमीलाई के चाहिएको भन्नु त?
खै भाइ चाहिएछ कि बहिनी चाहिएछ? जे जे होस् राम्रो होस्। ल
के भन्नु, के भइरहेछ उसलाई?
होइन, जो यसलाई त्यतिकै यसो एउटा ऊ गरेको हो के होइन? ल ओइ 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 भाइको खुट्टा किल्चिस्यो। ल है ल ल ल हो त नि। अनि अब टर्न चाहिँ यतातिरै जान्छ है अब चाहिँ, होइन त? ल आमा नि के अरे जुरिएछ। ल ठुली माइजूले। ल कति रमाइलो बिचरा, जाडो भइसक्यो उसलाई, चिसो छ यहाँ त, कस्तो चिसो भइरहेछ। काका लगाइदियो कि यो दिदीले फेरि। आइयामा ओ ल ह्याप्पी दहिचिउरा।
मेरो पालि
ए हो ल भिडियो बनाऊ, अलि राम्रोसँग बना यसरी।
खै पनि हाट।
राम्रोसँग जन्मियोस्, राम्रोसँग जन्मियोस्, सबै शान्तिसँग सुखसँग जन्मियोस्।
भयो ड्याडी ल्याउनु त,
खोइ मेरो किन नखिचेको त?
यहाँ छ ऊ खिचिरहेछ।
राम्रोसँग
भयो ड्याडी, ड्याडीको पालो सक्छ।
ल,
ल मामुको टर्न।
खोइ छोड त।
लु राम्रोसँग हल्का होस्।
ल ल है ह्याप्पी बेबी सावर है।
त्यही ठुलो छ, छोरा या छोरी केही छैन, भगवान्ले जे दिनुहुन्छ त्यही हो।
अनि बच्चा र आमाको सेफ डेलिभरीको लागि धेरै धेरै शुभकामना है।
खुसी छौ, त्यसैमा खुसी छौँ हामी।
यो पनि ल डोरे है, ल धेरै धेरै आशीर्वाद है, आशीर्वाद धेरै धेरै। अनि हाम्रो यहाँ पुन्टे राजालाई नि राजा भन्न आएछ है, पुन्टे राजालाई भन्न आएछ फेरि यो हो के? नारायण के हो के झुम्मे। आयामा पुन्टे राजा भन्न आएछ है साथीहरू। अब जे जे भए पनि होइन राम्रो होस्, हेल्दी होस् है। अनि हाम्री बुहारी नानीलाई है धेरै धेरै शुभकामना है त। अनि एक सानी मुसीलाई पनि।
एउटा हातले चुनानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्कै सानीले पैसा सक्यो पिउने बानीले। भट्टी छेउमा पुग्यो कि त मगमग बसाइहाल्छ, ठाडो बोतल देख्नै हुन्न यो मुख रसाइहाल्छ। बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्कै सानीले।
साथीहरू यहाँ जाडोले गर्दा ए मनिषा तिमी हट त, तिमी हट न। यहाँ जाडोले गर्दाखेरि जाडो त अहिले त धेरै जाडो छैन, तर पनि ऊ मुढा मुढा ल्याइ ल्याइकन यहाँनिर यति तागत यति बल ल्याइ ल्याइकन ल अब जाडो त कहाँ भाग्छ भाग्छ होइन त। नाच्नु नाच्नु, बुढाबुढीको नाच भइरहेछ है साथीहरू यहाँनिर। नाच्नु न, हात समातेर नाच्नु। ल है यहाँ बुढाबुढीको नि आज खोइ दिदी, खोइ दिदी, जानु जानु, यहाँ भिनाजु खोइ कता हो?
बाचुन्जेल। हाम्रो त बुढाहरू कता गए गए एक्लै एक्लै नाच्नु परेछ हो र। धारा पानीको त्यो सम्झना जिन्दगानीको दाइ लम्सानी पिरती दुई दिन बाचुन्जेल। कता गयो? ए नारायण, गीत चाहिँ थाहा भएन है। सानी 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 कस्तो बेइमानी मानी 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 काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले परेको बगी जाने होला लौ न मैया पैसा सम्हाल दुःख जति हामीलाई आँसु पुस्न देऊ न रुमाल।
एक लमटो भएको छैन।
साथीहरू, यहाँ हाम्रो चाहिँ यहाँ अलिअलि बुढापाटीहरूले चाहिँ अलिकति यसो बाहिर गएर लिएको अवस्था है। यस यहाँनिर टन्न खाएर पनि होइन। अनि यहाँ स्वास्नी फकाउने कार्यक्रम भइरहेछ। स्वास्नी चाहिँ बिना के जय बाबु ल त के अरे हो भनिहाल्नु त, यहाँ स्वास्नी फकाउने स्वास्नी फकाउने तरिका हाम्रो त खोइ कतातिर लागे कतातिर यहाँ सानो लोड्छ यहाँ। स्वास्नी फकाउने तरिका ज्वाइँले स्वास्नी फकाइसक्नु भयो। अब हाम्रो चाहिँ खोइ के पारा
यहाँ फकाउनु पर्यो।
सुनसान सुनसान चुपचाप यहाँ कता कता ए यहाँ के गर्नु साथीहरू, लौ न जाने बेला भइसक्यो।
बिचरा भाउजूलाई एक्लै पार्नु भयो।
हो हो भाउजू त दाइ यता आउनु आउनु भनेर बोलाइरहनु भएको छ भाउजूले है अगाडि। अनि बोलाउनु पर्छ नि है आफ्नो बुढालाई, होइन र?
भाउजू भनेपछि केही जाओस् न त।
त्यही त हो नि त।
तिमी निजगढ म भए चित्त नगार भयो दिन रात बिताउन
अलिअलि जान्छ जान्छ त्यता यता त्यही त।
मेरो बुढालाई गीत आयो, मैले सुन्यो, वा वा भयो। नसके पनि।
ल है गाइस, हामी चाहिँ घर फर्किँदैछौँ है। अब यहाँबाट गाडीमा पनि रमाइलो गर्दै होइन।
ल अब भिनाजु, गीत आओस् ल।
ल है त, ल नानी नरिसा है, यो चाहिँ मैले नपढ्दाखेरि चाहिँ यो पुरै सुनाउनु चाहिँ मिल्दैन होइन, अलिकति एउटा सानो टुक्रा मात्रै सुनाउँछु। फेरि पुरै सुनायो भने चाहिँ यहाँ कपी हुन्छ होइन। ल है म सुनाउँछु है त। ऊ आउँछु भन्थी आइन, माया लाउँछु भन्थी लाइन, ऊ आउँछु भन्थी आइन, माया लाउँछु भन्थी लाइन, बिताउन देऊ भन्थी।
मैले
मैले जगाएछु परेलीमा राख भन्ती, मैले बगाएछु आउँछु भन्ती आइन, माया लाउँछु भन्ती लाइन।
समात यो।
बुतुकै बुतुकै।
धेरै गायो भने चाहिँ फेरि कफी हुन्छ कि।
के के भन्नु
रमाइलो गीत है। ल यो चाहिँ मैले गाएँ है। खोलाबारी खोलाबारी तोरीबारी फापरबारी सक्यो नि भैँसीले, मन मेरो आया आया पारिकन किन मैया काटिस् नि कैँचीले। बोगटेको बोटमा गोल भिडे ओठमा अरूले नटोक छैन। कालाको कोठीलाई त छुच्ची पथीलाई एक सिटी लाग्दा भातै काँचो, तेरो बाउको खुट्टो कुन चाहिँले भाँच्यो, मलाई के खाँचो, चाहिँदैन मलाई तेरो माया, मलाई तेरो माया।
रमाइलो
रमाइलो रमाइलो।
है जाओस् जाओस्, सुनसान भयो है अलिअलि, जाओस् जाओस्।
गरौँ न।
हामीलाई त आए पो त नि होइन।
दाइ 6 घन्टा आएर हो कि?
भाउजू पनि अलिकति यता हेरिदिनु पर्यो के, खोइ भाउजू।
सन्ता दाइ के अगाडि आउने हो?
आयामा।
त्यहाँ ठिक छ, म यहीँ ठिक छु।
यस्तो हो के, सँगै बस्दाखेरि नि बुढोको अनुहार राम्रोसँग हेर्न पाइँदैन, यहाँ त यसरी फर्किने बित्तिकै बुढोको अनुहार हेर्न पाइन्छ।
गयो गयो गयो।
यस्तो होला कि हम तुमसे ना कुछ कह पाए, तुम हमसे ना कुछ कह पाए।
आउँदैन, यस्तो चुट्का चुट्की आउँदैन।
पनि भयो नि, बिनाले कतै भएन।
गाउनु गाउनु भनिरहेको छिन् उहाँ बिचरा। हो नि।
अन्त दाइ चिमटिरहनु भएको छ गाला।
अर्को एउटा जाओस् त।
खै ल, खै।
पुऱ्याउनु पर्यो, पुऱ्याउनु पर्यो।
फेरि दिदी चाहिँ भिनाजु टोपी मात्रै खिच्नु भएको छ।
यतै सुन्दै मजा आइरहेको छ, यतातिर के हेर्नु हो होइन र? यताको केही जवाफै आएको छैन है भाउजू, केही जाओस् त ल त।
मलाई अरूभन्दा पनि केही जाओस् भन्दैन। आज तपाईँले ज्वाइँलाई फर्काउनु भयो क्या? ज्वाइँ अघिसम्म यस्तो हाँसिरहनु भएको थियो, अहिले के हो?
कहाँ हाँस्नु नि, नहाँसेर पो जात्रा भएर त। हाँस्नु भनेर गएको कन्सर्टमा खै हाँसेर होला है फेरि।
गोदावरी कुण्ड गयो भने
गोदावरी कुण्ड।
के के थियो?
भेटाइसक्नु होला के भाउजू दाँत त दाइले?
अब आज एक प्याक खुवाइदिनु भाउजू, ठ्याक्कै भेटिन्छ।
मैले खुवाउनै पर्दैन।
सानै दाँत जग्गा है, दाँत जग्गा पाउनु, दाँत झार्दैन।
हेल्प गरौँ अनि भेटिन्छ।
आउँदै आउँदै।
आजलाई कोठा पुगिसक्यो।
के कुरामा चाहिँ हगाउनु पर्छ भने मैले कुरै बुझेन।
सुरत दाइको लास्टै बिल्ला भयो।
दाइले हिजो दाँत गिल्नु हो कि भनेर के?
अब भाउजू अब जवाफ के गर्नुहुन्छ? यताबाटको रिप्लाई दिनु।
हुँदैन, म अर्कै बनाउनु लाउँछु।
मलाई याद ढेकाली ढेकाली कुरा गरे दुईजना। यता बसेर भन्न, यताबाट के पछाडि
आज गएर कुरा गर्नु पर्यो, आज गएर कुरा गर्नु पर्यो।
भाउजूले आज अब त्यसै गर्नुपर्छ है।
तैँले आज बिहानै बनाइसक्नु भयो होला युनिभर्समा गएर।
हाँस्दा कस्तो गर्ने र दाँत हराएको मान्छे हाँस्दाखेरि।
आज भाउजूको फेरि लभ पर्ने भयो।
भाउजू बिहानसम्म सत्य जात खोइ भन्नुभयो।
हिजोसम्म नि
बिहान त त्यही दिएका थिएन नि त।
बिहान रातभरि थियो।
आज कि त छैन कि म छैन।
त्यतिसम्म भन्नुहुन्न, म छोडेर गएँ भने त फेरि दाइ के गर्नु, म सँगसँगै हो।
म
सँगसँगै हो अरे।
सँगसँगै हो नि, किन जाने यही भयो नि होइन भाउजू?
अनि किन जानु होइन? अब रसकार के हिँडाउनु होइन?
हो नि
ए भाउजू, दाँत स्विच अफ हुँदैन के?
आज भाउजूले मासु लगाएर दिनुभयो भने दाइले खानु।
दाँत स्विच अफ हुँदैन के?
भाउजू, भाउजू मलाई जिस्काउनु लिएर आउनु आँसु भन्नु होला नि।
चुबो लगाएर खानुहुन्छ, केही भन्नुहुन्न।
हाम्रो यहाँनिर रमाइलोको रमाइलो टुक्का र टुक्की।
सिटन पनि छ नि त बाबु, मासुलाई सिटन।
ए भाउजू
दाइले केही लाउनु भएको
के भनेर फेरि भन्दा
बाबाको तालुमा रौँ त आएन, के चिल्ला आउँछ अरे?
यो चाहिँ खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको बेलामा चाहिँ यो भने के डायलग भने रे?
बाबाको तालुमा उ त कपाल त आएको छैन, जुङ्गा के आउनु?
है। अब यहाँ यो पनि भन्नलाई च्याम्पियन भइसक्यो है। बाफ्रे, के हो कान्छा?
लुकायो फेस।
त्यो त देखाउँदैन कहिले पनि। देख्यो है, देख्यो। ल देखाइदिएँ मैले, देखाइदिएँ।
आज त के सानो त हिरो त 480 जित्यो हो।
आज तासमा 480 जित्या हो कान्छा? ल सबैजनाले बाई बाई भनिदिनु, बाई बाई। ल ल ए भाउजू, ल बाई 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 बाई। खोइ त अनि सुन्या छैनन् कोही पनि। ल बाई बाई। ल
ल बाई बाई, दाँत पाए रे है।
ल ल, दाँत पाएर मास्क लगाएर बसेको छ उहाँ।
सो गाइज, हामी चाहिँ घर आइसक्यौँ होइन। अनि घर आएर पनि अब त्यही हो, बुढाहरू अब सबजना सुतिसक्यो, किनभने भोलिको स्कुल छ छोरीको। अनि अब बुढाको पनि यताउता गरेर अब अलिकति रमाइलोमा रमाइलो भने जस्तै अलिअलि अब भनौँ न खाइ पाइ, अब हजुरहरूले बुझिहाल्नुभयो होला होइन। अनि भइसकेपछि ऊ पनि अब धेरै यताउता गरेर बस्दैन, सुति पनि हाल्छ होइन। सो मेरो चाहिँ हाँस्दाखेरि र अनि रमाइलो पनि कतै धेरै रमाइलो, कतै अलिकति थोरै निराश हुँदाहुँदै आजको पिकनिक पनि सकियो होइन। हाम्रो प्लान चाहिँ धेरै भनौँ न धेरै छिटो छिटै बन्यो, तर धेरै वर्षपछि बन्यो होइन। अनि प्लान अनुसार नै हामी गयौँ, गएर पनि जे जे बाधा अर्चना आए पनि गएर रमाइलो गऱ्यौँ ओऱ्यौँ होइन। अलिकति त्यहाँनिरको पिकनिकको अलिकति इन्भाइरोमेन्टहरू यताउता त्यति खासै राम्रो नभए तापनि भनौँ न बस्नलाई अलिकति चिसो, अनि चिसो त जाडोमा जहाँ पनि चिसै नै हुन्छ। अब जुन हामीले यो ठाउँमा चाहिँ जाने भनेर टार्गेट गरेर त्यो अनुसारले हामीले प्लानिङ बनाएको थियौँ, त्यो चाहिँ हाम्रो क्यान्सल हुन पुगेर हामी त्यो ठाउँमा चाहिँ गएर होइन, त्यही आसपास, तर त्यो ठाउँमा चाहिँ जानु पर्यो। किनभनेदेखि होइन अब त्यो अरू हामीले प्लान गरेको ठाउँमा चाहिँ पुरै प्याक भइसकेछ होइन। सो अनि यस्तै नै थियो होइन, अब प्लान अनुसार सबै राम्रै थियो। अब बच्चालाईदेखिबाट ठुलो मान्छेलाई पनि चिसो त लाग्ने नै भयो। फेरि आजको दिन काठमाडौँमा धेरै नै घाम कम थियो है। फेरि त्यो ठाउँ जङ्गलको एरिया जस्तो ठाउँमा होइन, गोदावरी जस्तो अब जङ्गलको एरिया ठाउँमा घाम पर्ने त खासै नभएकै अवस्था थियो। अनि यो यहाँ मात्र होइन, काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि आजको घामको अवस्था हेर्दाखेरि चाहिँ खासै अलिकति भनौँ न चर्किने घामहरू त्यस्तो चाहिँ हुन्थ्यो भनेदेखि अरू बेलामा आजको दिन चाहिँ थिएन अरे भन्ने सुन्नमा आयो होइन। आज एकदम लास्टै चिसो थियो साथीहरू होइन, त्यही भएर मेरो स्वर चाहिँ अलिकति भाँसिएको जस्तो पनि भइरहेछ, अनि हाँस्यो पनि होइन, अलिकति घाँटीहरू पनि दुखिरहेको जस्तो पनि भइरहेछ। अब चिल्लो चाली अब खानपिनहरू अलिकति त्यही त हो नि, अब हरेक चिजहरू चिसो प्लस अनि अलिअलि यताउता चिल्लो चाली अब हरेक चिजहरू भएर पनि रमाइलो भयो, सबै कुराहरू सोचे जस्तै भयो। कुनै कुनै कुराहरू अलिकति निराश जस्तो टाइपको पनि भयो होइन। त्यो त मेरो भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूलाई, मैले त्यो धेरै भनिरहनै पर्दैन। ठिकै छ। अब आजको दिन अब फर्स्ट यत्रो वर्षपछि रमाइलो गर्न गएको, रमाइलै भयो, रमाइलै भएर फर्क्यौँ होइन। अब त्यस्तै नै छ साथीहरू होइन। अनि अब भुराहरू सबैजना सुतेको अवस्था छ। अनि हजुरहरूसँग नि बिदा माग्न चाहन्छु होइन। आज यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई धेरै धेरै धन्यवाद। अनि के भन्नु साथीहरू, भिडियो लामो भइसक्यो होइन, हेरेर यतिन्जेलसम्म पनि मेरो भिडियोलाई लामो भए पनि हेरेर मन पराइदिएर साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ do not forget like, comment, share and subscribe. आजको लागि चाहिँ आजको भिडियोबाट चाहिँ भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all my YouTube family, bye bye.